हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ है त आजको मेरो नयाँ ब्लगमा। अनि I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि फर्स्टमै सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु, किन भन्दा आज चाहिँ दसैँको दिन हो होइन। अनि अहिले चाहिँ त्यही 11:55 जति भएको छ, किन भन्दा हामी चाहिँ 12 बजे टिका लाउन गइरहेको छौँ। किन भन्दाखेरि 12 बजे चाहिँ अलि राम्रो साइड छ अरे, सो हामी चाहिँ लाउन लागिरहेको छौँ। अनि तपाईँहरू कतिले त लगाइसक्नुभयो होला, हामी चाहिँ 12 बजे लाउने भनेर बसिरहेको छौँ। अब एकछिनमा हामी टिका सिका लाउँछौँ है त ल।
सो हामीले चाहिँ टिका लगाइसक्यो, उहिन त बाजेघरतिर टिका लगाउन गइसक्यो। हामी चाहिँ अब फेरि अब हाम्रो ठुलो फुपूको घर जानुपर्ने हुन्छ। टिका लगायो खोइ त, त्यो त टिका पनि छैन त निधारमा। किन झारे खाइदियो क्या? ल श्री म पनि आयो कानमा फुल सिउरेर। हाई गर, खोइ हाई गरे। ए ल यता हाम्रो कमेडी म्यान आउँदैछ, असिम गुरुङ। ल केही भन्नु छ? हाई भन्दै नि त।
ह्याप्पी दसैँ।
अनि अरू के भन्नु छ अरू?
आज चाहिँ दसैँ हो।
अनि सबैजना दसैँ राम्ररी मनाउनु होला भन्दै नि त।
सबैजना दसैँ राम्ररी मनाउनु होला।
ह्याप्पी दसैँ टु अल भन्दै नि त। ल
Happy Dashain to all.
Okay, ल ल ठिक छ गाइज होइन। यता छ हाम्रो भान्जे। सो अलराइट गाइज, यतिखेर हामी चाहिँ टिका लगाएर पनि बसिसकेको छौँ। अनि त्यही हो, हामीले चाहिँ दसैँमा सेतो टिका लगाउने गर्छौँ, हामी चाहिँ रातो टिका लगाउँदैनौँ। किन भन्दा हामी चाहिँ पहिल्यैदेखि सेतो टिका लगाउँदै आएको हो, यो चाहिँ हाम्रो एउटा संस्कार नै भइहाल्यो। त्यही भएर चाहिँ हामी जे होस् अरू गुरुङहरूले लाउनु त लाउँछ, रातो पनि लाउनुहुन्छ, त्यो उनीहरूको आफ्नो चोइस हो होइन। अनि त्यही हो, हामीले चाहिँ सेतो टिका लाउने गर्छौँ। अनि त्यही अर्को कुरा चाहिँ हामीले चाहिँ दसैँमा टिका लगाएपछि दक्षिणा दिने काम चाहिँ गर्दैनौँ, किन भन्दा यो पनि हाम्रो एउटा संस्कार नै हो, पहिल्यैदेखि चलिआएको। हामीले चाहिँ त्यो दक्षिणाभन्दा पनि हाम्रो लागि चाहिँ आशीर्वाद ठुलो हो जस्तो लाग्छ, त्यही भएर हामीले चाहिँ आशीर्वाद मात्रै लिने गर्छौँ। त्यही हो गाइस, त्यो नै हाम्रो लागि एकदम ठुलो हो जस्तो लाग्छ कि। र त्यही हो गाइस, अरू भन्नु केही छैन। तपाईँहरू सबैजना दसैँ अब टिका लगाइसक्नु भयो होला यतिखेरसम्म त होइन। अन्त यो सबैजना राम्रोसँग दसैँ मनाउनु होला टक्क लाएर है, अनि त्यही भन्न चाहन्छु। सो अलराइट गाइस, यतिखेर म चाहिँ अब मामा घरतिर जान लागेको टिका लाउनको लागि। आफ्नो घरतिर त भ्याइसकेँ, अनि अहिले चाहिँ म जाँदैछु। भतिजहरू चाहिँ अगाडि गएको छ, अनि अरू चाहिँ पछि आउनुहुन्छ। किन भन्दाखेरि हामी त्यहाँ बाजे घर गएर टिका लाएर हामी आएर उनीहरू चाहिँ जानुहुन्छ, किन भन्दाखेरि घरमा बस्ने मान्छे हुँदैन। सो त्यही हो, अब बाजेको हातको टिका लाउन गइरहेको छौँ। किन भन्दा हाम्रो बाजे चाहिँ सायद कति झन्डै 90 वर्ष त भइरहनु भयो होला, एकदम बुढो बाजे हुनुहुन्छ कि, आमाको बाबा हो। अनि त्यही हो, बाजेको हातको टिका लाउनको लागि जाँदैछौँ। तपाईँहरूको दसैँ के कस्तो भइरहेछ गाइज होइन, टक्क लगाएर कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है। ल म चाहिँ त्यही हो जाँदैछु। अनि त्यही हो, दसैँको बेला चाहिँ धन्न यार पानी कस्तो भयो कि दसैँको बेला यार पानी जे होस् अहिले चाहिँ परेको छैन। अनि राति चाहिँ खत्रै पानी परेको थियो कि म त अहिले नि पऱ्यो भने त बिजोग हुन्छ भनेको, धन्न अहिले चाहिँ परेको छैन। सायद के भर यो मौसमको होइन यस्तो भइरहेको छ। अहिले एकछिनमा फेरि पर्दिन पनि सक्छ कि यो पानी, भरै छैन भने यार। यसो पऱ्यो भने त खत्तम हुन्छ कि, फेरि रमाइलै हुँदैन, बाटो किची किची हुन्छ है, हिलो हुन्छ, अनि त्यही हिले दसैँ हुन्छ फेरि। त्यही गाइस, ल म चाहिँ जाँदैछु।
त्यतिखेर हामी चाहिँ उता बाजेको हातको टिका लाएर पनि फर्किसकेको छौँ। अनि त्यही हो, अहिले चाहिँ घरतिर जाँदैछौँ हामी। देख्न सक्नुहुन्छ अगाडि भतिज छ। अहिले चाहिँ हामी मात्रै फर्केको। अब हामी गएर चाहिँ अनि अरू जानुहुन्छ घरको फ्यामिलीहरू।